दर्शकवृन्द, यो सूर्यविनायकबाट आउने बाटो हो र यो सूर्यविनायकबाट आउने बाटो अर्थात् काठमाडौँको सूर्यविनायक नगरपालिकामा पर्ने सूर्यविनायक मन्दिरको बाटो हुँदै आइसकेपछि अगाडि बढिसकेपछि यसरी दुईटा बाटो छुट्टिन्छ। यो बाटो देख्दै हुनुहुन्छ नि, यो चाहिँ पाइलट बाबा भन्ने व्यक्तिले बनाएको मन्दिरमा वा संस्थामा पुगिन्छ। डाँडाको टुप्पोमा छ, यो डाँडाको टुप्पोमा छ। सूर्य अस्त हुनै हुनै लागेको छ। यो चाहिँ डोलेश्वर जाने बाटो हो, डोलेश्वर मन्दिर जाने बाटो भनेर त्यहाँ देखाइराखेको छ। डोलेश्वर मन्दिर पुगिन्छ। दर्शकवृन्द, आज म यो पाइलट बाबाको मन्दिर जाँदैछु यो बाटो भएर। यहाँहरूले पनि पाइलट बाबालाई अर्थात् पाइलट बाबाले निर्माण गरेको संस्था र मन्दिरलाई देख्न पाउनुहुनेछ। दोहोरी लत्त मान्छेहरू अझै छन्। कोरोनाको प्रभाव कमकमै देखिँदैछ। दोहोरी लत्त मान्छेहरू आइजाइ गरिरहेको अवस्था छ। डोलेश्वरतिर पनि जाने उत्तिकै छ। यो जङ्गल एकदम घना जङ्गल छ। यो जङ्गल सैर गर्न पनि मान्छेहरू आउँछन्। डुलुवाको डायरीको 64औं एपिसोडमा यहाँहरूलाई स्वागत गर्दै यसरी भक्तपुर स्क्वायरबाट 6 किलोमिटर जति दूरीमा पर्ने यो घ्याम्पे डाँडामा रहेको पाइलट बाबाको आश्रमतिर लाग्ने क्रममा छु म। अनि यो कोरोनाको कारणले गेट बन्द रहेछ र सानो गेटबाट जानुपर्ने अवस्था। 25 रुपैयाँको टिकट काटेर यसरी भित्र प्रवेश गरेँ। एकदम राम्रो छ पाइलट बाबाको यो आश्रम। पाइलट बाबालाई मैले अलिकति परिचय गराउनै पर्छ। पाइलट बाबा चाहिँ कपिल सिंह नाम रहेछ उनको। अनि उनी चाहिँ 1938मा बिहारमा जन्मेका रहेछन् र भारतीय हवाई सैन्यमा चाहिँ पाइलटका रूपमा काम गर्दा रहेछन्। पछाडि उनी चाहिँ यसरी साधु बनिसके पश्चात भारतको 4वटा ठाउँमा र नेपाल र जापान गरेर 6वटा ठाउँमा उनले चाहिँ यसरी आश्रम बनाएका रहेछन्। यो आश्रम एकदमै रमणीय छ। उनी कहिलेकाहीँ विवादित पनि हुन्छन्। दर्शकवृन्द हेर्नुहोस् त, त्यो पर देख्दै हुनुहुन्छ नि, यो ठाउँ चाहिँ यसरी घुम्न आउने महानुभावहरू चाहिँ डाँडाभरि छरिएर बस्छन्, पिकनिक खान्छन्, रमाइलो गर्छन्। यो एकदम यात्रा गर्नुपर्ने, हेर्नुपर्ने ठाउँको रूपमा रहेको छ। त्यसैले म पनि आज यात्रा गर्दै यस ठाउँमा आएको छु। र अब पाइलट बाबाको विषयमा चाहिँ भन्नुपर्दाखेरि पाइलट बाबा जमिन मुनि 10 दिनसम्म पनि समाधिस्थ भएर तपस्या गर्दथे भन्ने कुरा सुन्नमा आइरहेको छ, जुन एकदमै विवादित पनि छ। तर जेसुकै भए तापनि पाइलट बाबाले गरेको यो कामलाई हामीले सराहना गर्नै पर्छ, उनलाई हामीले धन्यवाद दिनै पर्छ। यति राम्रो ठाउँ घ्याम्पे डाँडा अर्थात् भक्तपुरको घ्याम्पे डाँडामा रहेको यो मनोरम मन्दिर चाहिँ हाम्रो तीर्थालु भक्तजनहरूको निम्ति एउटा चाहिँ धार्मिक स्थल नै बनेको छ। यहाँबाट हामी काठमाडौँ र भक्तपुर झन्डै पाटन समेत देख्न पाउँछौँ। मलाई त एकदम रमाइलो लाग्यो। तपाईँहरू पनि यदि नेपालमा हुँदै हुनुहुन्छ र काठमाडौँतिर आउनु भएको छ भने यो भक्तपुर घ्याम्पे डाँडामा रहेको पाइलट बाबाको आश्रम हेर्नलाई अवश्य पनि आउनुहोला। नयाँ खालको अनुभूति प्राप्त हुनेछ। सोही कुरालाई मैले यो एपिसोडमा देखाउने प्रयास गरेको छु। र पटक पटक हेर्नुहोस् त, कोरोनाकै अवस्थामा पनि यत्रा महानुभावहरू त्यसरी डाँडाभरि छरिनु भएको छ। तल तलसम्म, खोज खोजसम्म, रुखको मुनि पनि आरामले वार्तालाप चलिरहेको छ यी भ्रमण गर्ने महानुभावहरूको। अब यो कुरा मैले देखाउँदै देखाउँदै तपाईँहरूलाई फेरि पनि यही आश्रमको मन्दिरतिर ल्याउँछु र मन्दिर हेर्नुहोस्, एकदम रमणीय लाग्छ मलाई। किन किन मन्दिरको कलात्मकताले सबैलाई मन्त्रमुग्ध पारे जस्तै मलाई समेत मन्त्रमुग्ध पार्ने गर्छ। अब यहाँ मैले देखाउँदैछु यी दर्शनाभिलाषीहरू कहाँदेखि दर्शन गर्नको निम्ति आइपुग्नु भएको छ, तीर्थयात्रीहरू। रमाइलो छ, मनोरम छ। पाका मान्छेभन्दा पनि युवा युवतीहरूको सङ्ख्या चाहिँ बढी देखिन्छ, किनभने यो जङ्गलको बिचमा भएको कारणले जङ्गलमा सैर गर्नको निम्ति पनि, हाइकिङ गर्नको निम्ति पनि तल सूर्य विनायकदेखि नै हिँड्दै हिँड्दै आउने पदयात्री पनि टन्नै देखिन्थ्यो।
अब यो रमाइलो यात्रा रहेको छ मेरो। तथापि कोरोनादेखि डर मानी मानी पनि यो भिडियो खिच्न म तयार भएको छु। यहाँ देख्दै हुनुहुन्छ नि, विभिन्न खालका भगवती भगवानहरूका मूर्ति देखिन्छन् भने अब यसलाई धेरै किसिमले चाहिँ एकदम मनोरम बनाउन प्रयास गरिएको छ। अझै अन्डर कन्स्ट्रक्सन नै छ, कतिपय कुराहरू कन्स्ट्रक्सन गर्दै गरेको अवस्थामा छ। त्यसो भएको कारणले गर्दाखेरि म महानुभावहरूलाई चाहिँ यदि यो ठाउँमा आइपुग्नुभयो भने यी श्री गणेशले यहाँहरूको मनोकामना पुरा गरून् भन्दछु र यो यात्रा गर्नलाई नभुल्नुहोला, नछोड्नुहोला भनेर अनुरोध गर्दछु। यही नागबेली बाटो हुँदै पाइलट बाबाको आश्रम दर्शन भ्रमण गर्न गएको थिएँ र फर्कँदैछु। दर्शकवृन्द, यो भिडियो आद्यपान्त हेरेर तपाईँहरूले मलाई सहयोग गरिदिनु भएको छ। भिडियो हेरिसके पश्चात सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नबिर्सिदिनु होला। यो मनोरम दृश्य यस एपिसोडमा यहाँहरूलाई पस्कँदै बिदा हुन्छु। नमस्कार।